चेकिङमा परियो गाइज। मैले फेरि यो लुकिङ ग्लास निकालेर राखेको थिएँ। घर स्याङ्जा वालिङ। जग घर सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। हिजो चाहिँ म वालिङ टु ल्वाङगाउँ आएको थिएँ एक्लै, एकदम रमाइलो भयो। अनि बाइक चाहिँ मैले यहाँ ल्याएर पार्किङ गरेको थिएँ। हिजो रातिमा के कत्तिको देखिरहेको थिएँ, बाइक चाहिँ मैले यहाँ पार्किङ यसरी गरेको थिएँ। फर्स्ट पहिलो व्यक्ति रे म यो यहाँ यसरी बाइक लिएर आएको चाहिँ, योभन्दा अगाडि चाहिँ कसैले पनि लिएर आउनुभएको थिएन अरे। अनि बुवा, हाम्रो बुवा चाहिँ हजुर मसँग योभन्दा अगाडि पनि म यहाँ आएको थिएँ। हजुरले मलाई त ख्याल गर्नुहुन्न होला है, कति आउनुहुन्छ? मलाई पहिला आएको ख्याल गर्नुहुन्छ? गर्नुहुन्न है। म
आज लिएर आएको त आज त के थाहा।
योभन्दा अगाडि पनि आएको थिएँ कि म ग्रुप भएर आएको थिएँ सबैजना भएर। अनि त्यतिखेर बुवालाई हेर्नु है त, कसको फोटो हो बुवा यो?
एउटा काठमाडौँ केटा आएछ यस्तो घुम्न,
ए हजुर हजुर। ए अनि यहाँ आर्ट गराएर जानुभएको हो?
2 दिन लाग्यो त्यसको।
ए 2 दिनमा यो सकेर जानुभयो है। है दामी कुरा देखियो नि त गाइज। गुरुङ ड्रेसकै सबै गुरुङ ड्रेसकै बाबु बनाउनु भएको क्या हो क्या अन्त?
म त त्यस्तै रहेछ कि, त्यस्तै रहेछ।
ए अहिले पनि बुवा जस्तोको त्यस्तै हुनुहुन्छ। के हो नि बुवा हजुरको नाम?
मेरो दिल प्रसाद।
दिल प्रसाद गुरुङ। कति वर्ष हुनुभयो?
72।
72। अझै पनि जोस जागर उत्तिकै काम भन्यो नि। बिहान कति बजी उठ्नुहुन्छ बुवा?
बिहान 5 बजे, 4:45 बजे, कहिले 4:30 बजे।
5 बजे। ए 4:30 बजे बिहानको।
बेलुका फेरि 8 बजे सुत्छ नि।
ए बेलुका छिटै सुत्नुहुन्छ।
के गर्नु बस्ने त, बनायो सुत्यो।
अनि बिहान 4:30 बजे उठेर के के गर्नुहुन्छ?
अब भैँसीको कुँडो बनाउने, यो घर पुस्ने, आउखरा फेर्ने, अनि भैँसी दुहुने, अनि त्यसो गर्दा अनि चिया पकाएर खाने।
ए सबै कामहरू। 72 वर्ष हुनुभयो बुवा, तर पनि उत्तिकै जोस जागरको साथ बुवाले काम गर्नुभएको छ। हजुर दुईजना दाजुभाइ?
दाजुभाइ
दाजुभाइ। हजुर जेठो कि?
उहाँ जेठो।
ए उहाँ हजुर जेठो। कति वर्ष जेठो हुनुहुन्छ हजुर?
धेरै होइन, 5 वर्ष फरक हो।
ए 5 वर्ष फरक हो। ए दाजुभाइ हजुरहरूले नै मिलेर नै चलाउनु भएको हो यो होमस्टे?
होइन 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 होइन, ऊ छुट्टै हो,
होइन होइन, दाइले चलाउनु भएन
ए यो हजुरहरूको मात्रै हो? ए हजुर हजुर।
मैले चलाएन, सँगै होइन क्या, मेरो घर मात्रै हो,
ए हजुर, यो हजुरको घर, यो चाहिँ ए
घरमा। भाइको
मैले चलाएको छैन।
ए हजुर। अनि हाम्रो कहाँ जानुभएको अरे आन्टी अङ्कलहरू? हिजो मसँग खाना खानुभएको थियो नि, कता जानुभयो अरे उहाँहरू?
ए 7 नम्बरमा।
7 नम्बरमा।
हजुर।
म चाहिँ उठ्दाखेरि ढिलो भएको थियो, अलि बेरसम्म सुत्ने बानी छ मेरो। अनि आन्टी अङ्कलसँग गएर चाहिँ मैले ड्रोन उडाउँछु भनेर हिजो भनेको थिएँ नि त। अनि मलाई छोरो आऊ भनेर बोलाउनु भएको थियो बिहानै। अनि म चाहिँ अलि उठ्न अलि गाह्रो हो नि, म फ्रेस भएर आउँछु, कता हुनुहुन्छ हजुरहरू भनेर भनेको थिएँ। 7 नम्बरमा जानुभएको छ।
हजुर, यो त्यो चौतारीबाट तलतिर गए त्यो अग्लो टावर भएको घर हो।
कतानिर पर्छ यो 7 नम्बर? हजुर। ए अनि यो कति नम्बर खास यो ल्वाङगाउँमा सबै यो 1 नम्बर 2 नम्बर, यो होमस्टेको नाम नै 1 नम्बर 2 नम्बर हो?
ए होमस्टे। हजुर,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 वटा।
26।
26वटा होमस्टे छ है ल्वाङगाउँमा।
हजुर हजुर,
मलाई चाहिँ थाहा थिएन, म बसेको।
एउटा चियाबारी पनि छ, 26 नम्बर, 22 नम्बर चियाबारी पनि छ एउटा।
22 नम्बर हो हजुर।
ए हो है।
उहाँ माथि नै टपमा नै 22 नम्बरमा पर्छ।
22 नम्बर।
ए
तलको होइन, तलको होटल हो।
तलको हो, माथिको त 22 नम्बर छ।
ए हजुर, यो चाहिँ
8।
8।
8मा छौँ हामी। 8मा आज हिजो जक्खरले बाइक लिएर आयो, बाइकै लिएर आयो।
बाहिर।
बुवा हिरो हुनुहुँदो रहेछ।
ल ल
ल म आन्टीहरूको भिडियो बनाइदिन जान्छु, त्यहाँ भिडियो बनाइदिन्छु भनेर भनेको थिएँ।
ल ल, हजुर।
7 नम्बरमा। ल अब 7 नम्बरमा।
यो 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 यहाँबाट झर्नु सर।
त्यो दोकानबाट त्यो गाई देखिन्छ ट्याक्कै।
ए हुन्छ हुन्छ, ल ड्याड है म यसो सर घुमेर आउँछु। अब झोला सोला बोकेर, झोलामा छ ड्रोन। म चाहिँ ड्रोनहरू बोकेर उसमा ब्यागमा चाहिँ म ब्याग बोकेर अब पहिला 7 नम्बरमा जानेवाला छु। आन्टी अङ्कलहरू कस्तो हँसिलो क्या, आज ड्रेस लगाउन जानुपर्छ, गुरुङ ड्रेस लगाउन भनेर जानुभएको छ। अनि आज आन्टी अङ्कलको तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ। अनि आन्टी अङ्कलहरूको चाहिँ एनिभर्सरी हो कि 28th anniversary हो। अनि अहिले गएर म ह्याप्पी एनिभर्सरी भनेर भन्छु। बिहानै पनि भनेको थिएँ मलाई आन्टीले उठाउन आउँदाखेरि, छोरो भनेर उठाउन आउँदाखेरि चाहिँ जाऊँ न 7 कता हो खोज्दै खोज्दै जाऊँ। अनि यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। यो 7 नम्बर कतानिर हो आन्टी?
ए यहीँ।
यो अगाडिको हो?
अँ।
ए हस्, झुक्किने के। ओहो आन्टी अङ्कललाई त ल यता हेर्नु आन्टी, हिरोनी देखिनु भएको छ। ओहो अङ्कल। अनि फेरि पनि ह्याप्पी एनिभर्सरी हाम्रो आन्टीलाई, हाम्रो अङ्कललाई पनि ह्याप्पी एनिभर्सरी। म आएको बाटो हिजो यसरी हुँदै यसरी हुँदै फेरि यता आएर यसरी यता आएर अनि यहाँबाट फेरि यसरी आएर यसरी आएर यसरी आएर यो बाटो आएर घरहरू यता साइडतिर छ। अनि यसरी माथिपट्टि हामीले फोटो भिडियो खिचियो।
खिचियो।
अब कसरी खिचेको थियौँ भनेर चाहिँ हाम्रो अङ्कल आन्टीहरूले चाहिँ अब देखाउनेवाला हुनुहुन्छ, कसरी हात समातेर हिँड्नुभएको थियो, कसरी मैले भिडियो बनाइदिएको थिएँ। अब भिडियोहरू मैले बनाएर अङ्कलहरूको मोबाइलबाट मैले खिचिदिइसकेको छु, अङ्कल आन्टीकोबाट। ल अब यो पोजिसन फेरि देखाऊँ ल जानु हजुरहरू यता छुट्टै छुट्टै। ल ल ल अनि ला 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 नजिक नजिक ल नजिक। यसरी नै हामीले भिडियोहरू बनायौँ। यो चाहिँ दोस्रो टेक भयो, यो दोस्रो टेक भयो। अब फेरि म बसिराख्ने कुरा पनि भएन नि त, आन्टी अङ्कललाई पनि अब छुट्टै टाइम दिन पर्यो। अनि म चाहिँ अब चिया बगानतर्फ मासतिर उक्लिँदैछु। सास कति बढ्ने हो फेरि हिँड्न भनेपछि त। बसे बसौँ, बस्नु।
बस्नु।
के हो तिम्रो नाम?
दिप्सन।
दिप्सन। अनि कुन स्कुल पढ्छौ? यता स्कुल कतानिर छ?
उहाँ तल एउटा मन्दिर छ, त्यसको तल्लोपट्टि।
ए त्यहाँ छ।
अँ।
कति क्लासमा पढ्छौ?
5।
5मा। आज त शनिबार है, छुट्टी।
अँ। अँ।
कसरी बिताइराखेछौ त, फोन नै चलाएर?
अँ।
ए अनि खाना खायौ?
अँ, खाइदिनु न।
ए खाजा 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 खान्छौ कि नै? बिहान कति बजी उठ्छौ तिमी?
म बिहान 5 बजीतिर।
5 बजे उठ्छौ? अनि कामसाम गर्छौ कि उठेर पढ्ने क्यार्ने मात्रै गर्छौ कि काम नि गर्छौ?
बिहान उठेर त्यही चिया पकाउने, भात पकाउने, अनि के भन्छ अरे पढ्ने।
ए तिमीलाई भात पकाउन पनि आउँछ?
अँ।
चिया पकाउन नि आउँछ?
अँ।
तरकारी पकाउन?
अह।
ए तरकारी चाहिँ अलि एकदम यसको पनि लेभल हुन्छ नि त। चिया सुरुमा चिया जानेको होला कि भात?
चिया।
चिया। अनि भात बसाल्दाखेरि कसरी यस्तरी नाप्छौ कि नाप्दैनौ?
नाच्छन्।
यसरी कति पानी हाल्ने भनेर?
यति यति हाल्यो भने बढी हुन्छ।
अँ ए बढी हुन्छ। भोक लाग्छ कि नै?
लाग्छ छैन, भर्खरै भात खाएको।
भर्खरै भात खाएको। तिमीलाई म एउटा कुरा दिन्छु है त, तिमी दिउँसो अहिले भोक लागेको बेलामा खाऊ है त। है मेरो चाहिँ फुल लुक्स अलि पछि जाऊँ कि ठिक छ? ठिक छ। म यताबाट ढ्यान्टा ड्याङमा आउँछु है त। ल तिमीले ढ्यान्टा ड्याङ भन है त। ल भन ढ्यान्टा ड्याङ। कस्तो लाग्यो त नि म तिमीलाई?
राम्रो।
ए नराम्रो लाग्यो नि राम्रो भन्नु पऱ्यो नि है। यो तिम्रो लागि मिठो हुन्छ यो, खाछौ कि नै अहिलेसम्म?
खासु
खाछौ? मिठो हुन्छ नि है। यो चाहिँ तिमीलाई है क्रिमवाला हुन्छ यो।
क्रिम हुन्छ यो भित्र।
सानो सानो सानोमा हुँदाखेरि त फेरि क्रिम त फेरि थाहा छ होला नि कस्तो जान्छ होला नि है। ल thank you Suseli cafe भनिदेऊ।
Thank you Suseli cafe.
ए ल बाई बाई हिरो।
Bye bye.
ल हामी चाहिँ ल्वाङगाउँको चिया बगान जानको लागि चाहिँ हामी ल्वाङगाउँको गाउँबाट ठ्याक्क ल्वाङगाउँको गाउँ भए पछाडि हामी चाहिँ उकालो चढेर माथि गइसकेपछि फराकिलो छ कि गाइज, अलि हल्का हिँड्न पर्छ। रोड चाहिँ गएको छैन माथिसम्म। Bike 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 बाइकको नदी जाऊ यो।
हजुर।
हाम्रो दाईसँग म भेट भएको छु गाइज। दाईले चाहिँ खच्चड लिएर आउनु हुँदो रहेछ, यहाँ चाहिँ सामान लिएर आउनु हुँदो रहेछ। यहाँ चाहिँ बुद्धको अहिले मूर्ति बन्दैछ। अनि माथि टेका हो दाई, यो माथि टेका पनि बनाउँदै हुनुहुन्छ माथिसम्म जाने।
भन्नाले ए यो बाटो मर्मत हुँदैछ। अब अहिले चाहिँ नि अब हामी स्पेसली अब बाटो अब तपाईँहरू गेस्टहरूलाई बाटो अलिकति असहज भएको कारणले गर्दाखेरि
ए हजुर। अनि हजुरले हजुरको कतिवटा भन्नुभयो अरे खच्चड दाई?
मेरो खच्चड 5वटा छ अहिले।
5वटा। हजुरले आफैले पाल्नुहुन्छ दाई है?
म आफै पाल्ने, म आफै गर्ने, गोठाले पनि मै हो, साहु पनि मै हो भन्नु पर्ला अहिले।
ए हजुरले आफैले नै आफ्नो व्यवसायलाई निरन्तरता दिएर गरिराख्नु भएको छ। अनि हाम्रो दाईले चाहिँ खच्चड लिएर खुमाई डाँडा पनि जानुहुन्छ।
मेरो खुमाई डाँडा स्पेसली म चाहिँ नि अब खुमाई डाँडा होटल व्यवसाय पनि हो।
ए हजुर हजुर
अनि म यो खच्चड व्यवसायले पर्सनल भइहाल्यो।
हजुर।
मेरो खुमाईमा होटल फिस्टेल कटेज भन्ने चाहिँ नि मेरो होटल पनि छ।
ए हजुर।
अनि म स्पेसली अब यही ट्रेकिङ लाइनमै व्यवसाय गरिरहेको छु।
ए अनि अहिलेसम्म बाहिर गइयो कि गइएन दाई?
विदेश छैन, होइन, यो नेपालमै, यहीँ नेपालमै केही गरौँ, नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ नि अब एउटा व्यावसायिक हिसाबले अब एउटा आर्जनको हिसाबले खच्चड व्यवसाय छँदैछ।
छैन है? हजुर हजुर
अनि अब एउटा विकासको लागि भनौँ न, एउटा केही न केही टेवा त पुग्छ नि त मेरो मार्फत पनि।
हजुर हजुर। हो हो एकदम दाई एकदम।
नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सिद्धान्त भयो मान्छे हो म चाहिँ।
हजुर। तर के है हाम्रो नेपाल प्रकृति हरियालीले त कति हो कति राम्रो हो नि होइन त। अब दुःख पीडा अब सबैको आफआफ्नो मनमा सबैको आफआफ्नो दुःख पीडा छ यो जिन्दगीमा। तर यो प्रकृतिले चाहिँ कहीँ गइसकेपछि चाहिँ हाम्रो नेपालमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा कुनै ठाउँ घुम्न गइसकेपछि चाहिँ त्यहाँको प्रकृतिले गर्दाखेरि म एकदम शान्त वातावरण रुचाउने भएको भएर पनि होला, मलाई चाहिँ हावाहरूसँग खेल्न, यो प्रकृतिसँग, यो बोट बिरुवाहरूसँग, यो खोला नालाहरूसँग, यो खोला नालाहरू हेर्न अति नै मजा लाग्छ क्या। हामी घुम्न आउने भनेको नै हाम्रो दुःख पीडाहरू मनमा भएकोहरू भुलाउनको लागि, भोलिको दिनमा आगामी दिनहरूमा राम्रो गर्न सकौँ, भोलिको दिनमा केही गर्न सकौँ भनेर त्यो एकदम मेन्टल्ली नै आफूलाई एकदम आनन्द हलुङ्गो गराउनलाई हो नि त हामी घुम्न आउने। अघिसम्म मौसम कस्तो थियो, अहिले पानी सिमसिम सिमसिम पानी परिरहेको छ। अनि म योभन्दा अगाडि आउँदाखेरि पनि डेन्जर ठुलो पानी पऱ्यो गाइस। म योभन्दा अगाडि आउँदाखेरि पनि यहीँ थिम्नै थिएँ कि म एकपालि त्यता जाम है त। लभली लभली। पहिला कपाल थियो त्यतिखेर पनि पानी परिरहेको थियो, अहिले पनि पानी परिरहेको छ। त्यतिखेर कपाल थियो, अहिले चाहिँ कपाल छैन।
बस्यो पानी बस्यो, उत्तिखेरै पानी पर्ने उत्तिखेरै बस्ने भइरहेको छ। योभन्दा अगाडि आउँदाखेरि पनि सेम यस्तै मौसम भएको थियो, अहिले पनि सेम डिट्टु त्यही मौसम। अब कास्की जिल्ला अब पानी एकदम परिरहेको छ नि त यो ठाउँमा, अनि कस्तो मजा आएको कि अब पानी अब यो नन पर्नेवाला पानी नै नभएपछि एकैछिन परेर बस्दाखेरि चाहिँ त्यो छुट्टै के, जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। एक्लै डुलिरहेको छु आज त। तर धेरै कुराहरू आउने कि एक्लै हिँडिसकेपछि अब ग्रुपमा भएदेखि यस्तो हो भाइ, यस्तो हो कि भग्गु, यस्तो हो कि दाइ भनेर बोलिन्थ्यो नि त। तर अब एक्लै भइसकेपछि त्यो बाइकमा हिँड्दाखेरि मात्रै मन डुल्ने भनेर भन्थेँ मैले, तर घुम्न हिँड्दाखेरि पनि एक्लै भएपछि एकदम मन डुल्दो रहेछ। कता कता डुलिरह, कति राम्रो राम्रो कुराहरू दिमागमा पुरिरहेको छ। म भोलिको दिनमा यो कुराहरूलाई म भ्लगमा फेरि पनि समावेश गर्नेवाला नै छु। मिठो भयो रहेछ आमा, आमा मिठो भयो रहेछ। हजुर हजुर एकदम। अब ब्याक टु वालिङ। हामी पहिलाको पालि आउँदाखेरि चाहिँ हामीले यहाँ स्टिकर टाँसेको थियौँ हाम्रो उडन ट्रङ्कको, एकदम बिग साउट आउट हाम्रो पूजन दाईको क्याफे, हाम्रो पुज्जु दाईको क्याफे। योभन्दा अगाडिको पालि आउँदाखेरि टाँसेको थियौँ। अनि हाम्रो आफ्नै ठाउँको स्टिकर देख्दाखेरि चाहिँ एकदम अर्को ठाउँमा आएर आफ्नो ठाउँको स्टिकर देख्दाखेरि चाहिँ एकदम मजा लाग्ने के।
हस् बिहा है अब निरोगी भएर फेरि फेरि आएर आमाको घरमा है।
हस् हुन्छ हस्। हाम्रो आमा चाहिँ एकदम मैले पहिलाको पालि आउँदाखेरि पनि नोटिस गरेको थिएँ, कस्तो हुनुहुन्छ भन्दा एकदम केयर गर्नुहुन्छ कि आफ्नै छोराछोरीलाई जस्तो। यहाँ होमस्टेमा आउँदाखेरि चाहिँ टाइममा खाना खाऊ बाबु, टाइममा खाजा खाऊ। मेरो चाहिँ खासै खाजा खाने बानी छैन, अनि खाजा म नखाइकन गएको थिएँ। खाजा खाऊ खाजा खाऊ बिहान उठेदेखि हिजो राति पनि टाइममा खाना खानुपर्छ भनेर एकदम आफ्नो छोराछोरीलाई चाहिँ गरेर राख्नुहुन्छ। हाम्रो ल्वाङगाउँको 8 नम्बर होमस्टे। ल हुन्छ, ख्याल गर्नु है।
ल ल हुन्छ ल हुन्छ
ल फेरि पनि आउँछु। पहिलाको पालि आउँदाखेरि अहिले चिन्नु भएन, अब म अर्को पालि आउँदा त चिन्नुहुन्छ।
ल बाबु, चिन्छु चिन्छु, किन नचिन्नु।
ल आमा है, ल ख्याल गर्नु, राम्रोसँग बस्नु है त। हस्। कस्तो मिठो आएको साउन्ड। आउने बाटो पनि कडा छ कि, म त्यो पनि तपाईँहरूलाई म देखाउनेवाला छु म कताबाट आएँ भनेर। ओट पर्छ त, हट डट हो नि डट। हो यहाँ थिम चाहिँ रहेछ। नर्मल बाइकहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, डट बाइकलाई चाहिँ एकदम इजी नै आयो बाइक, त्यस्तो गाह्रो चाहिँ भएन मलाई लिएर आउनलाई। ए यही बाटो हुँदै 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 हो म हिजो आएको। त्यहाँ बाटो बन्दै रहेछ यो ठ्याक्क, त्यो हामी आउँदै गर्दाखेरि चाहिँ ल्वाङगाउँको गेट छ कि त्यहाँबाट चाहिँ ठ्याक्क गाउँ सुरु हुन्छ। म चाहिँ यताबाट भएर आएँ के अरे। अनि मलाई त्यहाँ त्यो उसमा राख्नै मनै कस्तो नलाग्यो कि, किनभने अब एकदम धेरै माया लाग्छ नि त बाइकको, बाइक भनेको अब हाम्रो लागि त एकदम। अनि मलाई किन किन त्यो मनमा अलि धेरै नै शङ्का हुने बानी छ कि, अनि मैले त्यहाँ राख्न भन्दा यसो केही भइहाल्यो भने भाइको बाइक कति केयर गर्छ भाइले, अनि यत्रो जिम्मेवारीपूर्वक दिएपछि त मैले पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ बाइकको। त्यही भएर अनि मैले चाहिँ वहाँ नराखेर जता पाउँछु बाइक बरु आफू आफ्नो आँखा अगाडि राख्छु। मैले त्यहाँ माथि पनि सोधेको थिएँ हिजो गएको ठाउँमा, आफ्नो आँखा अगाडि नै राख्छु भन्ने सोचेँ कि मैले चाहिँ। यहाँबाट अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ लान पाइन्छ होला उतै नै। ल्वाङगाउँ आउँदै गर्दाखेरि यो चौपारीहरूले कस्तो राम्रो रोनक दिन्छ कि, कार पनि आउँदो रहेछ। तपाईँहरू पनि कार लिएर आउने सोचमा हुनुहुन्छ भने कार पनि ल्वाङगाउँ आउँदो रहेछ। अलि छोइन्छ होला कतै कतै, हुन त ढलाइ भइसक्यो तलबाट बाटो, त्यति अप्ठ्यारो त छैन, कतै कतै चाहिँ छोइन्छ होला, तर आउँदो रहेछ कार पनि। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि, आकाश उही छ धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि, हो प्रिय हो प्रिय।
चेकिङमा परियो, चेकिङमा परियो गाइज। मैले फेरि यो लुकिङ ग्लास निकालेर राखेको थिएँ, त्यो हल्लेको हल्ले गरिरहेको थिएँ नि त, त्यही भएर के भन्ने अब यहाँ।
अनि लुकिङ ग्लास कहाँ राख्नुभयो त?
यहाँ हेर्नु न, त्यो ल्वाङगाउँ गएको लोटेर यो भाँचेर अब त्यहीँ गएर ठ्याक्कै हेम्जामा फिट गर्छु भनेको थिएँ, यहाँबाट गएर यस्तो भएर सर अरू सबै छ।
घर कहाँ हो?
घर स्याङ्जा वालिङ, यो वहाँ गएर फिट गरेर जान्छु सर। हस्, डराउनु पऱ्यो नि, डेन्जर टाइट छ नि त यता चेकिङ पोखरातिर, अनि फेरि कहाँ ड्याङ खाइयो अन्त चिट त तनाव हुन्छ। एकदम कुल हुनुहुँदो रहेछ ट्राफिक सर, खुसी लाग्यो। सातो जाने पनि ओहो, ट्राफिक सर भनेपछि त के त्यो सानो सानोमा त्यो प्रिन्सिपल सरसँग अनि त्यो डिम सरसँग डिमसँग स्कुलको डिमसँग डर लाग्थ्यो नि, त्यस्तै हुने पनि, नत्र अरू कसैसँग डर लाग्दैन फेरि। त्यो के थुरथुरवाला के देखेपछि कता केही गल्ती छैन तर पनि यत्तिकै डर लाग्ने क्या है। आजभोलि हेम्जामा स्पिड चेकिङ हुन्छ कि नै, फेरि रक्की गएको बेलामा स्पिड चेकिङ पर्ने हो कि भन्न पर्ने के, हुन्छ कि नै आजभोलि? ल फाइनल्ली पोखरा, म चाहिँ पोखरा आइसकेको छु। हल्का पानी पर्ला पानी पर्ला जस्तो पनि गरेर आएको छ। पोखरा त छिरेसी यत्तिकै त्यो मन मस्तिष्क जताततै रमाइलो लाग्ने के, आनन्दको छ नि त ठाउँ, फोहोरो मैलो धुलो छैन, त्यो भएर हिँड्न नि मजा आउने। म चाहिँ अहिले ठ्याक्क नाङ्लो थकालीमा छु। अनि मलाई चाहिँ सुभाष दाईले, हाम्रो बास दाईले चाहिँ टी सर्ट राखिदिनु भएको थियो कि मलाई, अनि तिमीलाई दिन्छु भनेर भन्नुभएको थियो गाइज दाईले। अनि दाईले यहाँ छोडिदिनु भएको रहेछ, दाई चाहिँ नहुनुहुँदो रहेछ। म यो तपाईँहरूलाई घर गएर देखाउनेवाला चाहिँ ठ्याक्क मेरो नाम लेखेर राखिदिनु भयो रहेछ कि दाईले। Thank you Subhash दाई। कति बजीसम्म खुल्ला? 8 बजीसम्म खुल्ला हुन्छ। हिरो हुनुहुन्छ दाई, हेर्नै पर्दैन।
होइन, दारी फालेको र
ए
हतार हतारमा भ्याउन फालेको।
ए म कताको बाटो जाम अलि कन्फ्युज छु कि म यताको बाटो जाम कि पानी पर्ला पानी पर्ला जस्तो भइरहेको छ। म क्रिस्टीको बाटो नभएर यताकै जान्छु आज, सोरेपाटनको बाटो। ओहो, यताको बाटो नहिँडेको त मलाई कति भयो कति भयो, 3-4 महिनै भयो क्या हो यताको बाटो नहिँडेको। खालि क्रिस्टी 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 हुँदै घर जाने। आज जे परे पर्ला भनेर, जे परे पर्ला भन्दा पनि सबै सामानहरू त छ, लिगलै छ, तर त्यो किचकिच सुन्नै मन लाग्दैन कि चेकिङमै नपरौँ, त्यो कचकचै नसुनौँ भनेर के। म जति अगाडि बढ्दैछु पानी झन् पर्ला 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 जस्तो भइरहेछ। कहाँ गएर पानीले नमजा तरिकाले ठटाउँछ कि जस्तो नि मानिरहेको छु मैले। ओहो, सबै रेनकोट लाएर आएको देख्छु, झन् ठुलो पानी पऱ्यो क्या अगाडि। यतातिर त डेन्जर पानी परेको छ, रोड हेर्नु न पुरै पचत्तै भिज्यो। भालुपहाडको यहाँ थिम चाहिँ सबैभन्दा साँगुरो बाटो नै यही होला जस्तो लाग्छ क्या हाम्रो वालिङ टु पोखरा, पोखरा टु वालिङको बाटोमा सबैभन्दा साँगुरो हो भालुपहाडको हो यो ठाउँमा छ जस्तो लाग्छ क्या मलाई। नेक्स्ट लेभल पानी पऱ्यो गाइज, झन् पानीले मलाई भेट्दैन होला, एकदम सेफ भयो, म एकदम सेफमै नै पुग्छु भनेर भनेको। अनि पानी पऱ्यो अनि यहाँ रेनकोट चाहिँ छ अरे। म चाहिँ कस्तो भयो भन्दा मेरो चाहिँ अब गोप्रोको सेटअपहरू छ नि त, अनि यो चाहिँ पानी पऱ्यो भने बिग्रिन्छ फेरि, त्यही भएर मोटो भ्लगिङ गर्दै नै जाम कि सर र भन्ने कुराले गर्दाखेरि म एकछिन बसेँ। अब पानी अन्तिम विकल्प, अब 10-15 मिनट 20 मिनट जति बस्छु। पानी बसेन भनेदेखि चाहिँ म एडाप्टर माइकहरू राखेर चाहिँ रेनकोट लाएर ढुङ्गो जान्छु। अब झोला पनि फेरि यसो भिज्यो भने पनि सबै एसेसरिजहरू छ नि त, भिज्यो भने बिग्रिने हो कि भन्ने डर।
ल ब्रो यार, नाइस टु मिट you.
भयो।
ल ब्रो है।
ल एकदम खुसी लाग्यो,
एकदम खुसी लाग्यो यार।
हाम्रो बिन्देश दाईको साथी हुनुहुँदो रहेछ दाई, अनि दाईले आएर बोलाउँदाखेरि एकदम खुसी छु म।
म पनि खुसी नै छु, एक भेट भयो होइन।
ल हुन्छ दाई, यार ब्रो, है ल यार, ल ल ब्रो, राम्रोसँग।
ल ल ल दाई, है त, ल हुन्छ दाई, ल दाई है त।
ल पानी बस्यो, पानी चाहिँ बसिसकेको छ।
ल
अनि मैले रेनकोट पनि किनेन गाइज, पानी टोटल्ली बस्यो। आज नेक्स्ट लेभल वेदरहरू चाहिँ भ्लगमा क्याप्चर भयो, डेन्जरै खुसी लागिरहेको छ। यतातिर फेरि पानी, यतातिर पानी नै परेको थिएन दिदी, हो है? आएकै छैन, आएकै छैन। यतातिर फेरि पानी नै नपरेको रहेछ, पानी परेको स्याङ्जासम्म मात्रै रहेछ कि। हाँसो चाहिँ रोकिएको छैन मेरो। मजा नेक्स्ट लेभल मजा लुट्दै आइयो। जाँदाखेरि पनि नेक्स्ट लेभल नै मजा लुट्दै गइएको थियो, आउँदाखेरि पनि एकदम नेक्स्ट लेभल नै मजा लुट्दै लुट्दै आइयो। आजको वेदरले चाहिँ, आजको मौसमले चाहिँ एकदम भाइटल रोल खेल्यो कि गाइज। अब म यो तरिकाको मौसममा चाहिँ म कहिले नि हिँडेको थिएन कि। एक्कासी बिहानमा घाम लाउने, अनि फेरि पानी पर्ने, अनि फेरि घाम लाउने, अनि फेरि पानी पर्ला पर्ला जस्तो हुने, फेरि पानी पर्ने, फेरि घाम लाग्ने, र अहिले जक्कडै भयो। जुन जोस र जागरसँग म हिजो गएको थिएँ, म त्योभन्दा पनि एकदम नेक्स्ट लेभल जोस र जागरको साथ म रिटर्न भएको छु। अब भोलिको दिनमा अझै नयाँ कुराहरू सोचिरहेको छु मैले, अब राम्रै हुन्छ होला जस्तो मानिरहेको छु। एकदम राम्रो भइरहेको छ, तपाईँहरूले एकदम माया देखाइरहनु भएको छ, एकदम खुसी छु म। आएँ म चाहिँ घरमा आएँ, घरमा आएर फ्रेस भएर हल्का फुल्का थकै पनि लागिरहेको छ। अब चाहिँ म आनन्द रेस्ट गर्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि एकदम thank you so much हाम्रो अपिल भाइ है, अपिल भाइले गर्दाखेरि चाहिँ मेरो यो टुर चाहिँ एकदम नेक्स्ट लेभल भयो, एकदम बबी चाहिँ म यसरी भएँ, यो कुराहरूमा भएँ, त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड, जय नेपाल।